Hi, namaste. It's me Paul Shah and this is my official YouTube channel, Paul Shah Official. र आजबाट चाहिँ यो च्यानललाई मैले एक्टिभ गर्दैछु। So I hope I will get positive response here also, and in this channel I will be uploading my daily vlogs, traveling vlogs and हुन्छ नि सुटिङको भ्लग्सहरू, so that I can be in touch with you guys. So please मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है, नबिर्सिनु होला सब्सक्राइब गर्न चाहिँ। Thank you, bye bye. All right, आज चाहिँ हामी मुस्ताङ जाँदैछौँ मुक्तिनाथ दर्शन गर्न विथ my म यस्तो गीत आउँछु टु टिम, उतै भेटौँला है त। अहिले चाहिँ हाई गाइज, गुड मर्निङ। अहिले हामी जाँदैछौँ मुक्तिनाथ दर्शनको लागि। म यस्तो गीत आउँछु टिम छौँ अहिले। एकदमै रमाइलो भइरहेको छ, हिउँ परिरहेको छ वरिपरि। अहिले हामी ओके, एकदम रमाइलो भइरहेको छ गाइज। आज चैत 1 गते, अहिले पनि हिउँ परिरहेको छ।
हिँड्छौँ 10 मिनट जति। पलजी, कस्तो भयो यात्रा?
फाइनली हामी मुक्तिनाथ आइसक्यौँ।
नो, बाँकी छ होला अलिअलि।
बाँकी छ मन्दिरमा बाँकी छ। यहाँ हेर्नुहोस् हिउँ, यसलाई हिउँ भनिन्छ। यता आउनुहोस् न।
एकचोटि खै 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 खै।
यसलाई हिउँ भनिन्छ।
ओहो, हिउँ हिउँ।
हिउँ खेल्ने हो सब।
मैले खेलेको छैन अहिलेसम्म। ओ, कतिको चिसो भइरहेछ?
तातो छ यार, हिउँ चिसो हुन्छ है।
राम्रो छ। ओ ओके, अब हामी पैदल यात्रा। ओ वाउ, अझै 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 धेरै, अझै धेरै। ओ सही हो, सही हो। र अब हामी यात्राको क्रममा छौँ। राजदाई, तपाईँ पहिलोचोटि हिउँ छुनुहोस् त।
हिउँ त धेरैचोटि छोएको, आएको चाहिँ पहिलोचोटि हो होइन।
कस्तो रहेछ त?
उडाउँछु है म।
ल, सही हो, सही हो। के भयो?
हस्, ओके।
ओके गाइज, अब हामी एकदम लेफ्ट राइट गर्दैछौँ है। तपाईँहरू हामीलाई फलो गर्नु होला। हामी मुक्तिनाथ दर्शनको लागि आएका हौँ। र सुरज दाई, अब हामी कति मिनटको यात्रा हुन्छ यो?
अब हामी यहाँबाट वाकिङ डिस्टेन्स हाम्रो 10 to 15 minutes छ।
ओके,
त्यसपछि हामी मुक्तिनाथ बाबाको मन्दिरमा पुग्छौँ।
ओके, हामी एकैचोटि अब तपाईँहरूलाई मुक्तिनाथ बाबाको मन्दिरमा पुगेर
भेट्नेहरू भएपछि उतापट्टि उसको श्रीमानलाई मारिदिए। मारिदिएपछि किनभने उसको त अब त्यही शक्ति नाश भयो नि त। त्यो भएपछि उसले थाहा पाएपछि गर्दा अनि भगवान् विष्णुले आफ्नो रूप लिनुभयो। अनि त्यसपछि अनि उहाँले त पनि ढुङ्गा भइजा भनेर
हामी चाहिँ अब मुक्तिनाथ पुग्नै लाग्यो मन्दिर होइन। यो कुन ठाउँ हो यो चाहिँ?
यो मुस्ताङ बजार, ए मुक्तिनाथ बजार।
हजुर।
के भन्छ स्पेसिफिक नाम त अर्कै छ सर।
ए ओके ओके। कति भयो तपाईँ चाहिँ यता आएको? कति टाइम आउनुभयो अहिलेसम्म?
More than 30 times.
More than 30 times?
हजुर।
ओके, हजुरको नाम के?
मेरो सुदीप आचार्य।
अच्छा अरे दाइ, ल ठिक छ। हाम्रो ल्यान्ड क्रुजरको मालिक हुनुहुन्छ उहाँ चाहिँ। हजुर।
ए रानी पौवा सर।
यो रानी पौवा यो ठाउँ चाहिँ।
हामी रानी पौवा
लाइभमा होइन, रेकर्डेड हो, रेकर्डेड। हजुर। उत्सव चाहिँ के छ त तपाईँको हालखबर?
मेरो एकदमै ठिक छ। र तपाईँ लड्नु होला, कृपया अलि अलि के भन्छ राम्रोसँग गर्नु होला, ठिक छ।
हजुर। सुरज दाइ, के छ शालिग्रामको बारेमा के थियो अघि?
हजुर। अघि त्यही सतीले भगवान् विष्णुलाई चाहिँ श्राप दिएपछि शालिग्राममा परिणत हुनुभएको भनेर मैले एउटा यो धार्मिक कथाहरू सुनाउँदै आइरहेको थिएँ।
हजुर। ए ओके, नाइस। उहाँ चाहिँ हाम्रो प्रोडक्सन म्यानेजर हुनुहुन्छ, सुरज आचार्य। ओके, हामी रानी पौवामा छौँ, अब मुक्तिनाथ पुग्नै लाग्यो हामी।
गाह्रो भइरहेछ पिएस हो। ल हेर्नुहोस्, यहाँ यसरी पनि मान्छेहरू बोकेर आइरहनु भएको छ है। पिएस, यदि तिमी लड्यौ भने हो र ल ओके, सेफ जर्नी। अब हामी मुक्तिनाथ मन्दिरमा पुग्न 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 लागेका छौँ। तपाईँहरूले ऊ माथिको सानो गेट देख्न सक्नुहुन्छ। हामी त्यहीँ जाँदैछौँ र गाइजहरू चाहिँ लड्दै पड्दै पुग्न लागेका छन्। ल हेर्नुहोस्।
तिम्रो मात्रै हेर त, त्यहाँ उनी छ।
सुटिङको लागि कि कसको लागि?
जस्ट पूजा गर्न।
ए, पूजा गर्न।
ल ल ल।
हामी चाहिँ सेल्फी खिच्नु।
Thank you so much. A, sure sure.
मेरो सिङ्गल दिनु अझ एउटा।
सिङ्गल चस्मा लगाएर सिङ्गल पूजा सिङ्गल दियो ल।
मेरो सर, आउको सिङ्गल खिच्ने पहिला।
मामा ग्रुपमा हिँड्दैन।
दुईवटा।
ओके। लाइभ गाइस,
हामी अहिले
फेरि म न्यारेसन गर्छु कि।
पूजा चाहिँ लाइभमा छ अहिले, सब पनि लाइभमा छ।
देखिरहनु भएको व्यक्ति चाहिँ निर्देशक सुदर्शन थापा।
हामी चाहिँ अहिले मुक्तिनाथ पुग्नै लाग्यो अब गाइज।
हेलो भनिदिनुहोस् सुदर्शन र तपाईँ नुहाउनुहुन्छ कि नुहाउनुहुन्न? ओके, तपाईँ एकदम चिसो पानीमा डुब्नको लागि तयार हुनुहोस्। यता हुनुहुन्छ पलजी। पलजी पनि यो लाइभ हो अथवा रेकर्डेड हो तपाईँको?
हाई, नमस्ते। यो रेकर्डेड हो, यो चाहिँ लाइभ।
यो लाइभ हो। उहाँ लाइभ र रेकर्डेड दुवैमा हुनुहुन्छ यति बेला। र पलजी, तपाईँको कतिौँ पटक हो यो?
यो मेरो लगभग 10औँ होला।
ओ my God, you are so lucky. तर कसको यो विनिता केसी, मैले काटेँ है।
ओके।
ओके, र एकछिन पज भएको थियो कसैको कल आएर। र पिएस के भन्न चाहनुहुन्छ तपाईँ?
ओके, वरिपरि हिउँ छ ब्रदर, होइन, पुरै हिउँ हिउँ छ, हिउँै हिउँ छ।
मेरो शुभचिन्तकलाई के भन्छु, म जुन ठाउँमा छु उहाँहरूलाई नजिक
उफ, थाक्यो। म हिउँ पनि खेल्छु ल, हिउँलाई टच गर्छु म, मलाई चाहिँ एकदम मनपर्छ कि। ओके, राइट, बाफ्रे चिसो। ओके।
एकदम जारी जानेछ। हामीसँग हुनुहुन्छ राज दाई। तपाईँलाई कस्तो फिल भइरहेको छ? फर्स्ट टाइम हो? मलाई नमरिकन अब स्वर्ग आएर मर्नु हुन्छ। ओके सुरज दाई, Uncountable.
Alright guys. अब म मुक्तिनाथ पुगेपछि तपाईँसँग फेरि आउनेछु, कनेक्ट हुनेछु मुक्तिनाथ पुगेपछि। बाई।
सबैजनाको भगवान्ले रक्षा गरून्। यतापट्टि ल, नहल्लाउनु न, यति गर्नु, यति गर्नु, बिस्तारो गर्नु कि कहाँनिर गर्ने धुप? दाइ, यता आउनु न, यता आउनु, सबैजना। तपाईँ अब अगाडि जानु, कहाँ पछाडि? अलि अलि यता गर्नु, सबैजना आउने ल।
नमो भगवते वासुदेवाय। Director, how is your experience in Muktinath?
एकदमै राम्रो, एकदमै राम्रो। म पटक पटक धेरैचोटि आइसकेको छु। यहाँ आउँदा पाउँदा म एकदमै खुसी हुन्छु।
हजुर।
र कसैले यहाँ जाउँ भन्यो भने म मिलेसम्म कहिले पनि नाइ भन्दिनँ।
हजुर।
मुक्तिनाथले हामी सबैको रक्षा गर्नुभएको छ, हाम्रो देशको रक्षा गर्नु भएको छ होइन। अहिले दुनियाँ सङ्क्रमित हुनुभएको कोरोनाबाट हाम्रो देशलाई बचाउनु भएको छ।
एक्ज्याक्टली.
एकदम राम्रो कुरा हो। र यहाँबाट पनि भन्न चाहन्छु, मुक्तिनाथले हामी सबैको रक्षा गरौँ, सबै नेपालीको रक्षा गरौँ।
Thank you. मुक्तिनाथले यहाँको पनि रक्षा गरौँ।
ओके, भयो?